नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्रीज्यू, प्रदेश सभाका मान्यज्यू, सडक विभागका महानिर्देशकज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, नेकपा एमाले सोलुखुम्बुका जिल्ला अध्यक्ष एवं पूर्व संस्थापक नेचा सल्यानका गाउँपालिकाका अध्यक्षज्यू, प्रहरी नायक उपरीक्षक लगायत प्रमुख कार्यालय प्रमुखज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथि मित्रहरू, यो कार्यक्रममा विभिन्न सङ्घ संस्था वडाहरूबाट, विद्यालयहरूबाट आउनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यूहरू, यस गाउँपालिकाका उपाध्यक्ष लगायत वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू अनि शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी खेलाडी लगायत अन्य विद्यार्थी भाइ बहिनीहरू र यो कार्यक्रममा सहभागी बन्नुभएका आदरणीय सबै आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म रक्षा मन्त्रीको हैसियतले नेपाल सरकारको तर्फबाट यहाँहरूलाई नमस्कार अभिवादन भन्न चाहन्छु। मलाई के अनुभूति लागेको छ भने विद्यार्थी नानीहरू उभिएर मार्च पास देखाइरहँदा, लाइनमा देखाइरहँदा, अहिले उभिरहँदाखेरि मलाई 2042, 43 साल, 45 सालतिरको मलाई याद आयो। त्यतिखेर अहिले राष्ट्रपति रनिङ सिल्ड खेलिन्थ्यो भने आज यो मुलुकको सबैभन्दा ठुलो पहिलो मान्छे भनेको सम्माननीय राष्ट्रपति हुनुहुन्छ। त्यतिखेर राजाको समय थियो, राजा वीरेन्द्र थिए। अहिले तपाईँहरू राष्ट्रपति रनिङ सिल्ड खेल्दै हुनुहुन्छ भने म त्यतिखेर पञ्चायतकालको समय थियो, म त्यतिखेर वीरेन्द्र सिल्ड भनेर खेल्थेँ। आज भलै म खेलाडी जस्तो छैन, त्यति धेरै राम्रो खेलाडी म होइन, तर पनि मैले वीरेन्द्र सिल्ड भलिबल खेलेँ, ज्याभलिन थ्रो फालेँ, 4x4 relay दौडे। मेरो ज्यान हेर्दा दौडिए त होला त भन्ने लाग्छ, तर त्यतिखेर मेरो ज्यान यस्तो थिएन। आज सबैको सोलुखुम्बुवासीको आशीर्वादले मेरो ज्यान यस्तो भएको छ, तर यो रोग हो, म घटाउने पक्षमा छु है फेरि। तर एउटा खेल त्यतिखेर मैले खेलेको खेल आज पनि एउटा खेल सबैसँग खेल्न सक्छु। टेबल टेनिस अलिअलि खेल्छु, चेस चाहिँ बुद्धिचाल जो चेस खेल्छ त्यो चाहिँ म यो जिल्लाबाट नै टप छनौट भएर म प्रदेश नम्बर 1 को कोशी प्रदेशको खेल खेल्न पनि पुगेको थिएँ। केही वर्ष, 3-4 वर्ष अगाडि मात्रै, धेरै वर्ष अगाडि होइन। अब मैले खेल्न सक्ने त्यो एउटा चिज त रहेछ अहिले पनि। त्यसैले खेलले मान्छेलाई अनुशासन सिकाउँछ, खेलले मानसिक शारीरिक सबै हिसाबले अनि अरूसँगको सम्बन्ध, चिनजानको सम्बन्धहरू सबै कुरामा खेलले मान्छेलाई जोड्छ। त्यसैले खेलसँगै आफ्नो पढाइलाई कुनै पनि अवस्थामा कमी नगर्न विद्यार्थी भाइ बहिनीहरूलाई म चाहिँ सुझाव दिन चाहन्छु। तपाईँहरूले खेल पनि खेल्नुहोस्, पढाइ असाध्यै राम्रो गर्नुहोस्, निरन्तर अनुशासित बन्नुहोस्। त्यो अनुशासितले नै ठाउँमा पुर्याउँछ। आज म त्यो शिक्षकहरूले त्यतिखेर मेरो प्रधानाध्यापक, मेरो शिक्षकहरूले सिकाएको अनुशासनको पाठले आज त्यतिखेर नैतिक शिक्षा पढेकै कारणले र विद्यार्थीहरूले अनुशासनको पालना गर्दै अगाडि बढ्ने क्रममा मैले पनि केही सिकेर सायद मेरो अनुशासन र मेरो निरन्तरता लगानी नभएको भए आज नेपाल सरकारको मन्त्री क्याबिनेटको सदस्य हुने मौका मैले पाउँदिन्थेँ होला। त्यसैले पढाइ र खेलकुदले हामीलाई गन्तव्यमा केही न केही पुर्याउँछ, हाम्रो अनुशासनले काहीँ न काहीँ पुर्याउँछ। तर अनुशासनका आज केही दुर्बल पक्षहरू, नराम्रो पक्षहरू देखा पर्न थालेको छ। कतै कतै हामी सुन्छौँ ब्याङ्कमा ऋण टन्न खाने अनि त्यो ब्याङ्कलाई ऋण तिर्न नपरोस् भनेर यो व्यवस्थाको अन्त्य गर्नका लागि सामाजिक अभियन्ता बनेर ऋण तिर्नु नपर्नका लागि बनेका पनि छन्। सहकारीमा ठग्नेहरू आज नेता हुँ भनेर निस्कन थालेका छन्। यी कुराहरूबाट पढी लेखेका युवाहरू, भर्खरको युवाहरू, बौद्धिक जगतले राम्ररी समीक्षा गर्न जरुरी छ। आज हामी नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनको सरकार छौँ। हाम्रा नेपाली काङ्ग्रेसले हिजो 2006 साल सन्ता 2004 सालमा पार्टी स्थापना गर्दाखेरि कोही कुनै मुद्दाबाट जोगिनका लागि राजनीति गरेको थिएन। नेकपा एमाले कम्युनिस्टले 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि कुनै सहकारी ठगबाट जोगिनका लागि, कोही ब्याङ्कमा ऋण तिर्न नपर्नका लागि पार्टी खोलेको थिएन होला। आज त्यो घानभित्र, ठुलो महासागरभित्र, ठुलो कार्यकर्ता र ठुलो जनताको समर्थनको पक्षभित्र कोही आलु भकारीभित्र कोही न कोही कुहेको हुन्छ। कोही होला एमालेका, काङ्ग्रेसका, माओवादीका, अरूका पनि होलान्, तर उद्देश्य लक्ष्य जनतालाई, जनताको अधिकार र जनताको विकासको लागि प्रतिबद्ध भएर ज्यानको बाजी थापेर सुखानीको इतिहासहरू रच्दै कि छिन्ताङको इतिहासहरू रच्दै हामी यो ठाउँमा आएका छौँ। त्यसो भएको हुनाले हामी जनता, हामीले राजनीति, आज राजनीतिलाई उपेक्षा, राजनीतिलाई घृणाको रूपमा लिन खोज्दैछ। आज राजनीतिमा हामीले राजनीति नगरेको भए यो गाउँपालिका बन्ने थिएन, आज यो रङ्गशाला यत्र बन्ने थिएन, आज लुक्ला मुनि सुर्केमा बाटो पुग्ने थिएन। यो कुनै राजा महाराजाहरूले यो बाटो सल्लेरी ल्याएका होइन, यो बाटो खुम्बु पुर्याएको होइन। यो बाटो मात्र पुर्याएर भएन, कालो पत्र गर्न जरुरी छ। यसका लागि विभिन्न मागहरू, विषयहरू आइसकेको छ, उठिसकेको छ। म यो जिल्लामा माननीय उपप्रधानमन्त्रीज्यूलाई यो कार्यक्रममा आउनुभएकोमा, प्रमुख अतिथि बनिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिलो धन्यवाद उहाँले नचाहनु भएको भए हाम्रो गाउँपालिकाले निम्तो दिनुभयो, उहाँले नस्वीकारेको भए सम्भावना थिएन। उहाँले भन्नुभयो हिजै मात्रै एकचोटि प्रधानमन्त्रीलाई चाहिँ मन्त्रीज्यू भन्नुहोस् है, प्रधानमन्त्रीलाई एकचोटि भन्नुहोस् है सोलु जाने कुरा भनेपछि हिजो मैले सम्माननीय प्रधानमन्त्रीलाई बैठक चल्दा चल्दै उहाँको कुर्सीको छेउमा पुगेर मैले भने, उप प्रधानमन्त्री तथा अर्थमन्त्रीलाई सोलुखुम्बु जिल्ला भोलि हामी एउटा विशेष कार्यक्रममा सोलुखुम्बुको समग्र विकासको एनालाइसिस गर्न, निरीक्षण गर्न र त्यहाँको आवश्यकताहरूको पहिचान गर्नका लागि उप प्रधानमन्त्री र अर्थमन्त्रीलाई मैले लाँदैछु भन्दाखेरि उहाँले ठिक छ लानुहोस् भन्नुभयो। अनि उहाँले त्यहाँको शुभकामना, त्यहाँको आयोजकहरूलाई, त्यहाँको सोलुखुम्बुवासीलाई मेरो तर्फबाट पनि शुभकामना भनिदिनु भएको छ। यो कार्यक्रमको लागि पनि उहाँले शुभकामना भनिदिनु भन्नुभएको छ। त्यसैले जे गाउँपालिकाको अध्यक्ष मार्फत तपाईँ आयोजक सबै साथीहरूलाई उहाँको तर्फबाट शुभकामना पनि मैले सुनाएँ। आज हाम्रो हिजो पञ्चायतकाल राणाकालमा हाम्रो माप्य दुधकोशी कहाँ छ, काकु कहाँ छ, बासा कहाँ छ, सोलुखुम्बु कहाँ छ भनेर चिन्ने शासकहरू थिएन। आज देशको सम्माननीय प्रधानमन्त्रीको नजर सोलुखुम्बुमाथि पर्दै गएको छ। केही समय अगाडि हामीले लुक्ला मुनि सुर्केमा ट्र्याक ओपन गर्न, ट्र्याक ओपनको उद्घाटन कार्यक्रममा उहाँलाई सम्माननीय प्रधानमन्त्रीलाई ल्याएका थियौँ। त्यतिखेर अरूहरूले भन्नुहुन्थ्यो ट्र्याक ओपन जस्तो कुरामा, त्यो पनि सोलुको माथिल्लो भेग चिसो ठाउँमा प्रधानमन्त्री लानेर, यस्तो सानो कार्यक्रममा लानेर। मैले के भनेको थिएँ भने तपाईहरुको लागि सानो होला, हाम्रो सोलुखुम्बुको लागि यो चान्चुने विषय छैन। त्यहाँ पहाड भिर फुटाउँदै बाटो फुटाएर लगेको बाटोहरू तपाईँ एकचोटि हेर्न मात्रै पुग्नुहोस्, चान्चुने हो कि ठुलो चिज हो। हामीले एकै वचनमा उहाँलाई निम्तो दिएर ल्याउँदाखेरि सम्मान्य प्रधानमन्त्रीले स्वीकार्नुभयो। आज उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूलाई उहाँले पनि स्वीकृति दिनुभयो। उहाँले पहिलो उपप्रधानमन्त्रीले चाहनुभयो र म हाम्रो रिक्वेस्टलाई, हाम्रो अनुरोधलाई स्वीकार्नुभयो। त्यसैले उहाँप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब केही सोलुखुम्बुका सडकको विषयमा माननीय प्रदेश सभाका मान्यज्यूले चारवटा बाटो भन्नुभयो। सोलुखुम्बुमा महत्त्वपूर्ण बाटोहरू थुप्रै छन्, तर मुख्य गरी पाँचवटा बाटो छन्। एउटा उत्तरतर्फ आउने सगरमाथा क्षेत्र जाने यही बाटो हो। अर्को भनेको नेचा सल्यान जाने बाटो तिङ्लाबाट, जहाँ ट्विन्टर 635 मेगावाटको जलाशय हाइड्रो बन्दै गरेको ठाउँलाई केन्द्रित गरेर जान्छ, त्यो बाटो पनि हाम्रो प्राथमिकता हो। आज हामी फर्किने क्रममा माननीय उपप्रधानमन्त्री अर्थमन्त्रीज्यूले त्यो दुधकोशी जलाशय पनि बन्ने ठाउँ देखाउनु होला भन्नुभएको छ, त्यो हेर्दै हामी जानेछौँ। अर्को बाटो हाम्रो नेलेसम्म पिच बाटो आइसकेको छ। नेलेबाट सोताङ महाकुलुङ, महाकुलुङ मात्र होइन, साल्पा भन्ज्याङ काटेर हामी भोजपुरबाट तराई, भोजपुरबाट एउटा किमाथाङ्का जोड्नका लागि 17 किलोमिटर बाटो ट्र्याक ओपन हुन बाँकी छ। यो कुरा, यो बाटो पनि असाध्यै अन्तर अरू जिल्लासँगको सम्बन्धित बाटो भएको कारणले यो बाटो पनि चाहिँ पूर्व नेपालको पूर्वी खण्डको बाटो हो। अब अर्को पश्चिमतर्फ जहाँ सलेरी फाप्लुबाट हामी लिखोपिके हुँदै रामेछाप मन्थली र जिरी जोड्ने बाटो छ, त्यो बाटो पनि हाम्रो प्राथमिकतामा रहन्छ। अर्को ओखलढुङ्गाबाट नेचा सल्यान थुलुङ दुधकोशीबाट ऐसेल खर्क जोड्ने हाम्रो बाटो, सगरमाथा स्वर्ण सडक, यो पाँचवटा बाटोहरू सबैभन्दा सोलुखुम्बुको महत्त्वपूर्ण बाटोहरू छन्। यसमा माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूलाई विशेष मैले मान्य साथीहरूले, अरू साथीहरूले पनि ध्यान आकर्षण गर्नुभयो, म पनि ध्यान आकर्षण गर्न चाहन्छु। सडक विभागका महानिर्देशकज्यूले पनि यो विषयमा उहाँ र म बिचमा मेरो मन्त्रालयमै उहाँलाई बोलाएर धेरै पटक, दुई पटक जति छलफल भइसक्यो। उहाँले पनि विशेष यो बाटोलाई चासो राख्नुभएको छ र तपाईँहरूको निर्देशन होस्, तपाईँहरूकोबाट निर्देशन भएकोमा मैले कार्यान्वयन गर्ने कुरामा कुनै दुविधा गर्ने छुइनँ, हुने छैन भन्नुभएको छ। हाम्रा सिलगढीका हाम्रा ठेकदार साथी यहाँ आउनुभएको छ। उहाँले काम गर्ने सिलसिलामा जति बजेट आएको छ उहाँले चाहिँ खर्च गरिसकेर, काम गरिसकेर अहिले रहनु भएको छ, प्रतीक्षामा रहनु भएको छ। अब माननीय उपप्रधानमन्त्री काठमाडौँ फर्किसकेपछि सायद भौतिक योजना यातायात मन्त्री सहित छलफल भएर उहाँहरूले बजेट छुटाउने कुरा उहाँहरूले लगभग अस्ति नै भौतिक योजना मन्त्रीले पनि प्रतिबद्धता जनाउनु भएको छ, प्रधानमन्त्रीले पनि प्रतिबद्धता जनाउनु भएको छ यो बाटोको सन्दर्भमा। र यिनै हाम्रा बाटोहरू, यिनै हाम्रो महत्त्वका आयोजनाहरू सोलुखुम्बुमा। अरू हाम्रा आवश्यकताहरू थुप्रै छन्, साना साना बाटोहरू हाम्रा थुप्रै छन्। ठुलढुङ्गाबाट टाक्सिनो जोड्ने, वाप्साबाट जुबिङ जोड्ने लगायत वाकुबाट वाकु, हाँकुलाबाट चेमेदो जोड्ने बाटोदेखि लिएर हाम्रो बाटोहरू अरू पनि थुप्रै छन्। तर पनि मुख्य ठुला बाटोहरू यी हुन्। यी ठुला बाटोहरूलाई पहिलो प्राथमिकता राखिन्छ र अरू बाटोहरूलाई प्रदेश र गाउँपालिका भए केन्द्रबाट जहाँ चाहिँ लामबगरको मटरगल पुलको कुरा पनि यहाँले माग राख्नुभएको छ, त्यो असाध्यै सही छ, ठिक छ। मैले मन्त्रीज्यूलाई त्यहाँ चाहिँ वाप्साको जहाँ तामाखानी उत्खनन गर्ने ठाउँलाई मैले नाङ्गो पाखालाई उहाँलाई देखाएको थिएँ। अनि उहाँ चाहिँ हाम्रो चाहिँ तामाखानी उत्खनन गर्नुपर्ने भन्ने बित्तिकै उहाँले चाइनिज होइन भन्नुभयो। उहाँले किनभने चाइनिजले त्यहाँ लिएको छ भन्ने कुरा उहाँलाई हेका रहेछ, थाहा रहेछ, मलाई असाध्यै खुसी लाग्यो। अनि उहाँले भन्नुभयो, अनि चाइनिजले लिएको होइन भनेपछि हो, मैले सञ्चालन सुरु गरेको छैन, नेपालकै एउटा उत्कृष्ट तामा मध्येमा उत्खनन गर्नुपर्ने यहाँ, त्यसलाई पनि हामीले अगाडि बढाउन जरुरी छ। यिनै विषयहरूका साथ अब हामी काठमाडौँ फर्केर हामी यहाँ मात्र होइन, सोताङ साल्पा क्षेत्रको अलिकति अवलोकन गरेर डाँडैमा नपुगे पनि माथिबाट उपप्रधानमन्त्रीलाई देखाएर दुधकोशी हाइड्रो जलाशय हाइड्रो क्षेत्र हुँदै देखा बनाउने ठाउँ हुँदै हामी बीपी राजमार्ग दास घुर्मीदेखि उताको बाटो बर्खायाममा बगाएको छ, बाढीले बगाएको छ, त्यो बाटो हेर्दै काठमाडौँ पुग्नु छ। काठमाडौँ पुगेर उपप्रधानमन्त्रीज्यूको आजै बैठक छ, 4 बजीदेखि अर्को बैठक छ। अघि बिहान पनि उहाँले बैठक सकेर आउनुभएको, उहाँले हतार हतार सकेर आउनुभएको छ। हाम्रो सोलुखुम्बुलाई उच्च महत्त्व दिएर यसरी हाम्रो निम्तोलाई दिएर जुन आउनुभएको छ, यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले यिनै कुराहरू राखेर अन्य कुराहरू मन्त्रालयमै उहाँसँग छलफल गर्नेछु। तपाईँहरूसँग टेलिफोन र अन्य छलफलहरूबाट तपाईँहरूसँग छलफल गर्नेछु। र अन्तमा यो कार्यक्रम भव्य र सभ्य ढङ्गले सफल होस्। विद्यार्थीहरू, खेलाडीहरू अनुशासित ढङ्गले आफ्नो खेल प्रदर्शन गरेर राष्ट्रिय खेलाडी बन्नुहुनेछ, यो शुभकामना दिँदै मलाई यो निम्तो, यो आयोजनामा निम्तो दिनुभएकोमा विशेष खुसियाली व्यक्त गर्दै, यसभन्दा अगाडि पनि म यो कार्यक्रममा निम्तो दिनुभएको थियो, आइपुग्न सकिनँ विभिन्न बैठकको कारणले। आज पनि संसदको बैठक आजबाट 4 गतेसम्म, 4 गते मात्रै बैठक हुने भएकोले हाम्रो फुर्सद भयो, यो सौभाग्य मिल्यो आउनका लागि। मेरो आफ्नो गाउँमै आएर कार्यक्रममा सहभागी हुन नपाउँदा तपाईँलाई पनि कति न्यास्रो लागेको होला, मलाई त्यसै लागेकै छ। मेरो आफ्ना गाउँवासीहरूसँग मन्त्री भएर पनि भेटघाट हुन नपाउँदाखेरि म पनि दुखित छु। तर कामको चटारो, बैठकको चटारो, जिम्मेवारीको चटारो, तर त्यत्तिकै बसेको छुइनँ। मेरो गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अस्ति भर्खरै किमाथाङ्का पुगे। किमाथाङ्काको बाटो नेपाली सेना, मेरो जिम्मेवारीमा रहेको रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाले त्यहाँको बाटो ट्र्याक ओपन गरेको छ। चाइनासँग अब सिधै हाम्रो व्यापारको ओहोरदोहोर हुने बाटो खुल्दै गएको छ। अस्ति हुम्ला जिल्लाको सिमीकोट लगायत विभिन्न ठाउँहरूमा पुगेर निरीक्षण गर्न पुगे, त्यहाँ पनि सेना हामीले परिचालन गरेर काम गरिरहेका छौँ। खुरकोट रामेछाप जोड्ने बाटो जो खुरकोटको बेली ब्रिज तुरुन्तै बनाउने काम मैले नेपाली सेनाको परिचालन गर्ने निर्णय गरे, त्यो नेपाली सेनाले जोड्ने बित्तिकै सेवा पुगेको कुरा तपाईँलाई थाहा छ। अहिले पनि तातोपानी नाकामा दुईटा बेली ब्रिजहरू नेपाली सेनालाई हामीले खटाएका छौँ, बनाइराखेको छ। त्यसैले म जे होस् यस ठाउँमा तपाईँहरूसँग आएर भलाकुसारी गर्ने विभिन्न कामहरूमा भेटघाट तुरुन्तै हुन नपाए पनि तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सहयोग, तपाईँ आमा बुवा दाजुभाइहरूको सबैको आशीर्वाद र सहयोगले देशभरिको सेवा गर्ने अवसर पाएको छु। यिनै कुराहरूमा निरन्तर लागिरहेको छु र आगामी दिनहरूमा अरू छलफलबाट हामीले अरू कामहरू कुराहरू गर्नेछौँ भन्ने राख्दै मेरो अन्तमा माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूलाई विशेष धन्यवाद दिँदै आयोजक साथीहरूलाई पनि धन्यवाद भन्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। नमस्कार, अभिवादन।